नमस्कार, म रत्न भट्टराई, अनलाइन न्युज नेपालमा यहाँलाई स्वागत छ। आज हामी हालै अमेरिकामा डढेलोको कारण भएको क्षति, उद्धारका प्रयासहरू र भविष्यमा हुने पुनर्निर्माणबारे चर्चा गर्दैछौँ। यो खबरलाई अन्त्यसम्म हेर्नुहोस्, यहाँ हामी घटनाको सम्पूर्ण विवरण दिनेछौँ। अमेरिकामा लागेको यो डढेलो जनवरी 7 तारिक लस एन्जलसको प्यासिफिक पालिसेड्समा सुरु भएको यो सुक्खा मौसम र चर्को हावाका कारण आगो तीव्र रूपमा फैलिरहेको छ। केही दिनपछि जनवरी 22मा अर्को ठुलो डढेलो सांता क्लारिताको नजिक सुरु भयो। हालसम्म यी डढेलोहरूले 28 जनाको ज्यान लिइसकेको छ र 40 अर्ब डलरभन्दा बढी क्षति पुर्याएको छ। यी डढेलोहरूले ठुलो जनधनको क्षति पुर्याइरहेका छन्। 28 जनाले ज्यान गुमाएका छन्। 10,000 एकडभन्दा बढी जमिन जलेको छ। धेरै घरहरू ध्वस्त भएका छन्, जसका कारण हजारौँ परिवारहरू विस्थापित भएका छन्। वन्यजन्तु र पर्यावरणमा पनि गम्भीर असर परेको छ। यसले क्यालिफोर्नियाको स्थानीय बासिन्दाहरूलाई गहिरो र मानसिक आर्थिक सङ्कटमा पारिदिएको छ। डढेलोको क्षति न्यूनीकरणका लागि सङ्घीय र राज्य सरकारले मिलेर काम गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डढेलो प्रभावित क्षेत्रहरूको भ्रमण गरेका छन् र क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युजमसँग भेट गरेका छन्। क्यालिफोर्निया सरकारले 2.5 अर्ब डलरको राहत कोष छुट्याएको छ। यो कोष पुनर्निर्माण, विद्यालय पुनर्स्थापना र अग्नि नियन्त्रकको तयारीका लागि खर्च गरिनेछ। डढेलोलाई नियन्त्रण लिन स्थानीय अग्नि नियन्त्रकहरू 24 घण्टा खटिरहेका छन्। साथै नेसनल इन्टर एजेन्सी फायर सेन्टरका अनुसार केही क्षेत्रमा डढेलो नियन्त्रणमा प्रगति भएको छ, तर सांता आना हावाको कारण चुनौतीहरू बढिरहेकै छन्। अधिकारीहरूले स्थानीय बासिन्दालाई सतर्क रहन र आपतकालीन परिस्थितिमा सुरक्षित रहने उपायहरू अपनाउन आग्रह गरिरहेका छन्। त्यस्तै राहत वितरण, पुनर्निर्माण र वन क्षेत्र पुनर्स्थापना कार्य जारी छ। डढेलोले धेरै क्षति पुर्याएको भए पनि अमेरिकाका बासिन्दाहरूले सहकार्य र सहयोगले पुनर्निर्माणलाई अगाडि बढाएको छ। यो समाचार अपडेट यहीँसम्म। डढेलो र अन्य महत्त्वपूर्ण खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो तपाईँ सामु आइपुगोस्। धन्यवाद।